Hello everyone, welcome to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु, तर मेरो छोरी चाहिँ सन्चो छैन। मेरो छोरीलाई चाहिँ रुगाखोकी ज्वरो आइरहेको थियो, तर अहिले चाहिँ अलिक कम भएको छ दबाई खुवाएर। त्यही भएर मैले भिडियोहरू पनि बनाउन सकिरहेको थिइनँ। त्यही त हो नि, बच्चा बिरामी भएपछि है केही गर्न मन पनि नलाग्ने, जाँगर पनि नलाग्ने। त्यही भएर चाहिँ छोरीलाई आज अलिक सन्चो छ। त्यही भएर मैले चाहिँ बेलुकाबाट आज भिडियो स्टार्ट गरिरहेको छु। सबैजनाले हेरेर के कस्तो हुन्छ सल्लाह सुझाव दिनु होला। मन परेमा like, comment, share and subscribe पनि गर्न नबिर्सिनु होला। अहिले चाहिँ बेलुकाको कति बज्यो भने 6:30 जति भयो होला। यो चाहिँ हाम्रो बेलुकाको भ्यू है छोरी। मेरो छोरीलाई चाहिँ यहाँ किचकिच गरिरहेको छ। भर्खर उठेको छु नि त, यो भर्खर उठेको भएर हो। सबैजनाले हेरिदिनु होला। बाई बाई भन न। भर्खर उठेर के खाने रे सानो? दुधु चिउरा खाने? अनि दुधु चिउरा खाने, अनि अहिले पछि के खाने रे? ब्रेड र चिया त अघि दिउँसो खाएन। हजुर, दुधु चिउरा खाने हस्। दुधु चिउरा खाने, अनि त्यसपछि मामु माम पकाउँछु, अनि दाली माम साग खाने हस्। किन खानु मन लाग्दैन? साग खानु मन लाग्दैन? अनि डक्टर अङ्कलले त साग खानुपर्छ, गेडागुडी खानुपर्छ भन्नुभएको छ त। मन लाग्दैन? किन? पेट दुख्छ? दुख्दैन होला। छोरीको चाहिँ मुड अफ भएर उसलाई बोल्न मन लागेको छैन रे। भर्खर उठ्यो भएर नि होला। भर्खर उठ्न साथ त फ्रेस हुन अलिक टाइमै लाग्छ नि त। त्यही भएर अब बुबु चिउरा खाने रे। अब म बुबु चिउरा दिन्छु। अनि एकछिनपछि माम खानु ठिक्क टाइम हुन्छ। हेलो भन, म पछाडिबाट हेरिरहेको छु। यत्रो मुख छ, यत्रो पुन्टुरी यत्रो मुख बनाएर हेरिरहेको छ। अब यसलाई खानेकुरा दिएर म खानासाना बनाउनु पर्यो। हेर्दै होला के कस्तो हुन्छ। बच्चा बिरामी भएपछि त भिडियो सिडियो बनाउनु केही गर्नु पनि मन नलाग्ने रहेछ। थोरै खाऊ हस्, अनि पछि माम पनि खानुपर्छ नि। मामै खाँदिनँ फेरि अलि यतिखेर खाएर भर्खर उठ्यो नि त, त्यही भएर अनि। के भयो? के भयो? हँ? के भयो? बाबा? बाबा अहिले आउनुहुन्छ। बाबा एकछिनमा आउनुहुन्छ, ओके? हुन्छ साइरा? बाबा एकछिनमा आउनुहुन्छ अब। हँ? यहाँ हेर कि, ल हेर कि। यो खानु होइन? अहिले पर्दैन, यति खाऊ अनि अहिले पछि खाने ल। चिया खानु हुँदैन नि, चिया खायो भने पेट दुख्छ। के गर्नु, खुवाउन नि खाएन मानिराखेन। हेर्दै गर्नु होला। अब बेलुकाको खानामा बनाउन गइरहेको छु सिमी। यो सिमीको नाम चाहिँ गनाउने सिमी भन्छौँ क्या हामीले चाहिँ, तर यो सिमीको नाम चाहिँ खोइ टाटे सिमी भन्छन्, खोइ के के भन्छन्। तर भाइले र मैले चाहिँ यो सिमीको नाम चाहिँ गनाउने सिमी भनेर राखेको छौँ कि। यो सिमीको नाम चाहिँ गनाउने सिमी। झन् भाइले त झन् खाँदै खाँदैन, तर मलाई चाहिँ एकदम मनपर्छ गनाउने सिमी भनेर। तर यो सिमीको नाम चाहिँ खोइ टाटे सिमी पनि भन्छन्, के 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 हो, तर हामीले राखेको नाम चाहिँ गनाउने सिमी है। गनाए पनि एकदम मिठो हुन्छ। अब यो चाहिँ आफैले फलाएको आलु, यो चाहिँ सानो सानो फलाएको यत्रो यत्रो। कुनै कुनै त फेरि यत्रो ठुलो पनि छ है। यो पकाउनु पर्यो। साइराले, छोरीले चाहिँ खाइरहेछ चिउरा र दुध।
अब उसले खाउन्जेल मैले खाना बनाउनु पर्छ। हेर्दै गर्नु होला के कस्तो हुन्छ साथीहरू। मैले चाहिँ धेरै दिन बाद त्यो भिडियो बनाइरहेको थिइनँ, अब आज चाहिँ यसो बनाइदिउँ न कहिलेकाहीँ भनेर बनाउन आँटेको छु। हेरिदिनु होला है। जे होस् तिमी आयौ। अब आलु तास्नु पर्यो। जे होस् तिमी आयौ, यो मनमा छायौ संसारै। मलाई पनि रुगा लागेको थुप्रै भयो, कति पनि एक महिना जति नै भइसक्यो होला, तै पनि ठिक हुने नाम लिइरहेको छैन। एकदम नाक टालिरहेछ। रुगाले एकदम गाह्रो बनायो मलाई। अलिअलि मात्रै तास्ने हो कि यो आलु चाहिँ। यो चाहिँ भोलिपल्टको भिडियो हो साथीहरू। मैले त्यो दिनमा चाहिँ भिडियो बनाउँदै थिएँ, सिमीहरू बनाएको, सिमी पकाएको भिडियो बनाउँदै थिएँ, तर स्टोरेज फुल भएर मैले भिडियो बनाउन सकिनँ। यो चाहिँ भोलिपल्टको भिडियो हो, सबैजनाले हेरिदिनु होला। आज चाहिँ म मासु पकाउँदैछु बिहानको खानाको लागि। हेर्दै गर्नु होला के कस्तो हुन्छ। बिहानै बिहानै यस्तो डेन्जर घाम चर्केछ नि, बाफ्रे बाफ्रे बाफ्रे। बाबा र छोरी चाहिँ के गरेर बसिरहनु भएको, पुरै खेलेर बसिरहनु भएको छ। बिहान बिहान चाहिँ यस्तो डेन्जर घाम चर्केछ नि। My God, घाम।
यस्तो ताल चाहिँ आज एक दिन प्याज काटेको,
आज एक दिन मात्रै प्याज काटेको मैले, आज एक दिन मात्रै।
आँखा पोलेर, यति प्याज काट्दाखेरि उसको आँखा पोलेर रुन मन लाग्यो। ऊ हाम्रो यहाँ छोरी डन, ऊ पिचकारी खेलेर बसेको छ। ऊ ऊ ऊ अब आमा छोरीको झगडा पर्छ है अब हेर।
पर्दैन, बेला बेलामा बाबा नभएको बेलामा चाहिँ झगडा पर्छ। यति फेरि यति प्याज काट्दा पनि कस्तो आँखा पोलायो त मेरो, फेरि हेर नि, यति काटे जम्मा। यहाँ चाहिँ म पकाइरहेको छु के भन्दाखेरि मासु।
यो चाहिँ खै के?
हिजो सिमी पकाएको भिडियो बनाउँदै थिएँ होइन, त्यो बनाउँदा बनाउँदा चाहिँ पुरै स्टोरेज फुल भयो कि, अनि त्यो भिडियो र यो भिडियो म अब जोडेर बनाउँदैछु। भिडियो चाहिँ किनभने त्यो भिडियो पुरा भएन। आछु नगर न, यहाँ हाल्नु न, आऊ उता जा। अनि मोबाइलै भिजाउँछ यसले अहिले।
Oh no, oh no, छोरीले त्यसो भनेको छोरीले मोबाइलमा मात्र हानिरहेको छ। मामु चाहिँ त्यस्तै बिज्यो सायद सबै। ल हेर मामुको पारा, मामुको पारा।
एउटा
टमाटर लिने चाहिँ घाममा सुकाएर राखेको छ हाम्रो चाहिँ, अनि घाममा सुकाएर
भित्र घुस्न लाग्ने भएर
भित्र भुस्न लगाएर फ्रिज बिग्रियो अरे, अनि भुस्न लाग्ने भएर चाहिँ गरेको अरे।
फ्रिज बिग्रेछ हाम्रो अहिले, बाहिर भित्र सबै भुस्न लाग्ने के, त्यही भएर सब टमाटर जति चाहिँ बाहिर लाग्यो।
यहाँ छोरीको चटक, छोरीको चटक हेर्छु यहाँ, छोरीको चटक चटक गर्ने बस्ने उसको काम, चटक चटक गर्ने। चटक गर्ने बस्ने चटक। उनीहरू पिचकारी भएपछि केही चाहिँदैन। चटकै छोरी मेरो।
यो होली होइन, यो होली सकिसक्यो अब। च्याउ पानी सबै लगाइदिए। होली होली सक्यो, होली भोलि। बारीमा लसुन लिन लाग्यो, छोरी पनि पछि लाग्यो, के गरेर के गर्छु भनेर नि सुख छैन हो, बच्चा पछि लागेर यत्तिकै हो। जहाँ जाँदा पनि टोइलेट जान नि सुख छैन मलाई त, किनभने टोइलेट जान पनि पछि लागिरहन्छ।
तर अहिले चाहिँ म लसुन लिन जानु लाग्यो। ल म लसुन लिन जाने भने होइन, बारीमा हल्का फुल्का लसुन लगाएको थियो, तर सायराले मलाई यहाँ आउनै दिइन। नगर न, एकचोटि नगर भन्छु मैले फेरि। हेरेँ अहिले माथि हाल्ने कि बुढाहरू। लसुन यहाँ प्याज चाहिँ कस्तो छ भने केही पनि छैन, अरू चाहिँ केही पनि लगाएको छैन। यहाँ सबै यस्तो उकिन लागिराखेको छ कि सबै प्रायः बाहिर माथि पनि निस्किरहेको छ कि यो टाइपको। यस पानी हाल्नु हालेर सुकेर केही पनि छैन।
खोइ टिप्यो लसुन?
अँ यहाँ सबै यो निक्लिरहेको कि माथि पुलुक पुलुक उकिरहेको।
यता यता। यहाँ लसुनमा पानी हालिदियो, सायराले लसुनमा पानी हाल्यो। तिमीले पानी नहालेदेखि
हो।
छैन, हालिदियो यहाँ लसुनमा पानी हालिदियो। मामुले पानी हाल्दा छैन, सायराले हालिदियो। हो, गुड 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 गुड।
वा, छोरीलाई राख्नु पऱ्यो अब यहाँ पानी हाल्न चाहिँ।
हो, सबैतिर सबै लसुनतिर सबै चिज भिज्ने गरी हाल्छस्। हो, गुड। हँ? अहिले कतिखेर जाने? एकछिनमा जाने? अहिले जानु मन लाग्यो नि? ल।
अब जाने हो।
भयो।
भइरहेछ अब मजाले एकदम रातो बनाएर भुट्ने हो यसलाई। अनि अझै एकछिन अझै भुट्छु म चाहिँ। यता खाना पाक्दैछ। अब एकछिनपछि प्याज हाल्ने, टमाटर हाल्ने। एकछिन चाहिँ भुट्छु यसलाई, अझै अझै रातो बनाएर भुट्नुपर्छ है यसलाई। दामी गइरहेको सायरा तिमी। ए रातभरि सुतेर पुगेन तिमीलाई, रातभरि सुतेर पुगेन। मस्तले सुतिरहेको नि, सुतेको नाटक चाहिँ गरिरहेको छु मैले, भन न। ए बिजोग बिजोग रमाइलो छ यतै। बिजोग यतिको भइसकेपछि म यसमा प्याज हाल्छु। अनि यसलाई पनि रातो रातो हुनलाई छोड्नुपर्छ एकछिन। प्याजलाई पनि अलिकति पाक्नु पऱ्यो नि त। त्यसलाई पनि एकछिन पाक्नको लागि प्याजलाई पनि रातो रातो हुन्जेलसम्मको लागि म यसरी छोडिदिन्छु। यसरी भुटिरहन्छ अब। आभिजा आभिजा मेरो रेडी भयो आजको। यो चाहिँ एग करी हो थियो हिजोको, यो चाहिँ अघि पकाएको अचार छोरी यहाँ खाँदैछु नि।
अड्किसकेको छ।
अड्किसक्यो दाँतमा? उसको अड्किहाल्छ एकैछिनमा। दाँत अलिक जिगज्याग टाइपको दाँत भएर होला। ल साथीहरू, भिडियो यस्तै भयो। राम्रो राम्रो भिडियोहरू ल्याउन सकिरहेको छैन, किनभने सन्चो पनि भइरहेको छैन, मलाई पनि छोरीलाई पनि त्यस्तै भइरहेछ। अब राम्रो राम्रो भिडियोहरू पनि लिएर आउँछु केही दिनपछि। सबैजनाले हेरेर साथ सपोर्ट गर्नु होला। मन परेमा like, comment, share and subscribe पनि गरिदिनु होला। बाई बाई। ल बाई बाई भनिदिनु त।
Hello, bye.
Sir, by by भनिदियो। Bye bye.